साथीहरू नमस्ते, लोक सेवा नोटस च्यानलमा तपाईहरुलाई स्वागत छ। आज तपाईहरु समक्ष जनगणना 2078 को प्रारम्भिक तथ्याङ्कहरूलाई विस्तृत रूपमा पेश गर्न गइरहेका छौँ। आजको यस भिडियोमा जनगणनाको जुन यो प्रारम्भिक विवरण सार्वजनिक भएको छ, त्यो प्रारम्भिक विवरणहरूमा रहेका महत्त्वपूर्ण महत्त्वपूर्ण बुँदाहरू तपाईहरु समक्ष प्रस्तुत गर्नेछौँ। यी बुँदाहरू नासु, खरिदार, शाखा अधिकृत जस्ता निजामती सेवा लगायतका अन्य सबै किसिमको जति पनि हाम्रो कम्पिटिटिभ एक्जामहरू छन् ती सबैमा एकदमै महत्त्वपूर्ण हुनेछ। तसर्थ यी बुँदाहरूलाई टिपेर आफ्नो तयारीलाई अझै मजबुत बनाउनुहोला। यी बुँदाहरू अब हामीलाई अर्को जनगणना नभएसम्म काम लाग्नेछ। तसर्थ आउने 10 वर्षको लागि नै हामीलाई काम लाग्ने भएको छ। है त साथीहरू, अब विषयवस्तुतिर जाउँ। विषयवस्तुतिर जानुभन्दा अगाडि सर्वप्रथम साथीहरूलाई चाहिँ मुरी मुरी धन्यवाद। हाम्रो च्यानलले 7000 भन्दा बढी सब्सक्राइबर गेन गरिसकेको छ। हाम्रो परिवार बढ्दै गइराखेका छन्। यसको लागि सम्पूर्ण हाम्रो परिवारका साथीहरूलाई मुरी मुरी धन्यवाद। यस्तै माया प्रेम भविष्यमा पनि तपाईहरूले हामीलाई दिनुहुनेछ भन्ने आशा राख्दछौँ। साथसाथै एउटा विशेष अनुरोध के पनि गर्न चाहन्छु भने हाम्रा च्यानलका भिडियोहरू प्राय 73% भन्दा बढी साथीहरूले सब्सक्राइब नगरेर पनि हेरिराख्नु भएको छ। उक्त साथीहरूसँग विनम्र अनुरोध छ कि च्यानललाई सब्सक्राइब गर्नुहोला। तसर्थ हजुरको लोक सेवाको तयारीमा यस च्यानलले भविष्यमा पनि निरन्तर सहयोग गरिराख्नेछ। अब हामी आजको विषयवस्तुतिर जाउँ। नेपालको राष्ट्रिय जनगणना 2078। अब मिति 2078 साल भदौको 30 गतेदेखि लिएर 2078 साल असोजको 18 गतेसम्म घर तथा घर परिवारको सूचीकरणको काम गरिएको थियो। साथसाथै मिति 2078 साल 7/25 गतेदेखि लिएर 2078 साल मङ्सिरको 9 गतेसम्म मुख्य जनगणनाको काम गरिएको हो। आज मात्रै 2078 साल माघको 12 गते चाहिँ प्रारम्भिक विवरण सार्वजनिक भएको हो र यस जनगणनाको मुख्य नारा चाहिँ रहेको मेरो गणना मेरो सहभागिता हो। अगाडि हेर्नु साथीहरू, तपाईँ यो चित्रमा हेर्न सक्नुहुन्छ नेपालको कुल जनसङ्ख्या प्रारम्भिक विवरण अनुसार 2,91,92,480 रहेको छ, जुन चाहिँ विगतको अर्थात् 2068 सालको जनगणना अनुसार 26,97,976ले बढिरहेको छ र 2078 सालको जुन जनगणनाको वृद्धि दर छ त्यो चाहिँ 0.93% रहेको छ। यसमा पुरुषहरूको जनसङ्ख्या 48.96% रहेको छ र महिलाहरूको जनसङ्ख्या 51.04% रहेको छ। प्रत्येक प्रदेशमा के कति जनसङ्ख्याका प्रतिशतहरू छन् त्यो चाहिँ तपाईँले चित्र मार्फत हेर्न सक्नुहुनेछ। साथसाथै जनगणनाको यो 2078 सालको जनगणनाको बारेमा जान्नुभन्दा अगाडि एकचोटि जनगणनाको बारेमा लोक सेवामा अन्य के के क्वेसनहरू सोध्न सक्छन् त्यसको बारेमा छलफल गरौँ। जनगणना सर्वप्रथम विक्रम सम्वत 1968बाट सुरुवात भएको हो र यो प्रत्येक 10-10 वर्षमा गरिन्छ। सर्वप्रथम जनगणना सुरु हुँदा नेपालका प्रधानमन्त्री चन्द्र शमशेर थिए। सुरुमा जुन जनगणना लिने निकाय छ त्यो सेन्सर गोस्वारा थियो र दोस्रो र तेस्रो जनगणना जब भयो त्यसमा जनसङ्ख्या वृद्धि दर ऋणात्मक रहेको थियो। पहिलो जनगणना जब विक्रम सम्वत 1968मा भयो त्यतिखेर नेपालको कुल जनसङ्ख्या भनेको 56,38,749 थियो र नेपालमा पहिलोचोटि चाहिँ कम्प्युटरको प्रयोग गरेर जनगणना गरिएको विक्रम सम्वत 2028 सालमा हो, जुन कम्प्युटरको नाम IBM 1401 थियो। धेरै जनसङ्ख्या वृद्धि दर भएको जनगणना चाहिँ विक्रम सम्वत 2038 साल हो। यी बुँदाहरू एकदमै महत्त्वपूर्ण छन्, विगतमा पनि धेरै पटक सोधिएका छ र आउने एक्जामहरूमा पनि सोधिनेछ। वैज्ञानिक तवरले सम्पन्न जनगणना भनेको 11औं जनगणना थियो।
नेपालमा जुन लिइने जनगणना विधि छ त्यो चाहिँ हाल डिजुरे मेथड रहेको छ। हाल जनगणना लिने जुन निकाय छ त्यो केन्द्रीय तथ्याङ्क विभागले लिने गरेको छ। युएनओको सहयोगमा सञ्चालित जनगणना विक्रम सम्वत 2009 र 11 को हो, अर्थात् 2009 देखि 11 भएको। अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने दुई चरणमा सम्पन्न जनगणना पाँचौं जनगणना थियो है। मोडिफाइड डिजुरे विधिको प्रयोग गरिएको जनगणना भनेको विक्रम सम्वत 2038 सालको जनगणना हो। जनसङ्ख्या घडीको व्यवस्था चाहिँ विक्रम सम्वत 2072 साल साउन महिनाको 1 गते भएको थियो। यी चाहिँ विगतका केही महत्त्वपूर्ण जनगणनाको बारेमा बुँदाहरू प्रस्तुत गरिसके पछाडि अब चाहिँ तपाईँ यो चार्टमा के हेर्न सक्नुहुन्छ भने नेपालको जनसङ्ख्या विक्रम सम्वत 1968 सालदेखि लिएर 2078 सालमा कसरी बढ्दै गइरहेको छ। यहाँ विक्रम सम्वत 1968मा नेपालको जनगणना अर्थात् नेपालको जनसङ्ख्या 56 लाख थियो भने 2078 सालको प्रारम्भिक विवरण अनुसार नेपालको जुन जनसङ्ख्या रहेको छ त्यो 292 लाखसम्म पुगिसकेको रहेछ। अगाडि हेरौँ, विभिन्न जनगणना जुन 1968 सालको जनगणनादेखि लिएर 2078 सालको जनगणनाहरूलाई यो तालिकाबाट तपाईँ अध्ययन गर्न सक्नुहुन्छ। है त साथीहरू, यसमा तपाईँ क्लियरली के देख्न सक्नुहुन्छ भन्दा विक्रम सम्वत 1977 र 1987 यो दुई वर्षको जनगणनाको जुन जनसङ्ख्या वृद्धि दर रहेको छ त्यो ऋणात्मकमा रहेको छ है त। त्यस्तै नै 2038 सालको जुन जनगणना छ यसमा हेर्नुहोस् जनसङ्ख्या वृद्धि दर 2.62 अर्थात् सबैभन्दा उच्च रहेको छ र हाल 80 दशक पछाडि 2078 सालको जनसङ्ख्याको जुन वृद्धि दर रहेको छ त्यो 1 भन्दा मुनि अर्थात् 0.93 मा झरेको छ। ठिक छ। त्यस्तै नै लैङ्गिक अनुपात पनि विभिन्न जनगणनाको विभिन्न लैङ्गिक अनुपात पनि यो तालिकाबाट तपाईँ हेर्न सक्नुहुन्छ। साथसाथै जनघनत्वको कुरा गर्ने हो भने 2078 सालको जनगणना जुन भएको छ यसको प्रारम्भिक विवरण अनुसार नेपालको जनघनत्व 198 प्रति वर्ग किलोमिटर रहेको छ। त्यस्तै नै 2000 राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्या कति रहेको छ? 2,91,92,480, जसमध्ये महिलाको जनसङ्ख्या 1,49,01,169, पुरुषको जनसङ्ख्या हेर्ने हो भने 1,42,91,311 रहेको छ। त्यस्तै नै पुरुषभन्दा महिलाको जनसङ्ख्या कतिले बढिरहेको छ अर्थात् 7,90,000ले बढिरहेको छ। जनसङ्ख्या वृद्धि दर 0.93% रह्यो। जनघनत्व जुन छ त्यो 198 प्रति वर्ग किलोमिटर रहेको छ। विदेशमा बसोबास गर्ने नेपालीको सङ्ख्या 21,69,478। त्यस्तै नै नेपालमा जम्मा परिवारको सङ्ख्या कति रहेको छ? 67,61,059 जना। र 10 वर्षमा नेपालको जनसङ्ख्या 27 लाख, करिब 27 लाखले बढेको छ, अर्थात् 2068 देखि लिएर 2078 सम्म 27 लाखले बढेको पाइयो। अब हामी यो जुन चार्ट छ यो चार्टबाट चाहिँ जनगणना 2068 को र 2078 को यसलाई तुलनात्मक रूपमा अध्ययन गर्न सक्छौँ। जहाँ 2068 को जनगणना 11औं जनगणना थियो, यो 2078 को 12औं जनगणना हो। 2068 को कुल जनसङ्ख्या भनेको 2,64,94,504 थियो भने अहिलेको 2,91,92,480 रहेको छ। पुरुषको सङ्ख्या 2068 सालमा 48.50% थियो भने अहिले 2078 को जनगणनाको प्रारम्भिक विवरण अनुसार पुरुषको जनसङ्ख्या भनेको 48.9696% रहेको छ। त्यस्तै नै महिलाको जनसङ्ख्या 2068 सालमा 51.50% थियो भने हाल आएर चाहिँ महिलाको जनसङ्ख्या 51.04% रहेको छ। लैङ्गिक अनुपातको कुरा गर्ने हो भने 2068 सालमा 94.16% रहेको थियो, हाल लैङ्गिक अनुपात चाहिँ 95.91% रहेको छ। 2068 सालको चाहिँ नारा कोही नछुटुन् र कोही नदोहोरिउन् भन्ने थियो भने अहिलेको जनगणनाको नारा मेरो गणना मेरो सहभागिता हो। जनसङ्ख्या वृद्धि दरको कुरा गर्ने हो भने 2068 सालमा 1.35, अहिले 0.93। जनघनत्व 180, अहिले 198। अब अरू कुराहरू चाहिँ तपाईँ चार्टबाट हेर्न सक्नुहुन्छ। अगाडि हेरौँ साथीहरू, प्रदेश अनुसार तपाईँ हेर्न सक्नुहुन्छ जनसङ्ख्या कसरी छ। ठिक छ, सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश भनेको प्रदेश नम्बर 2, जसको कुल जनसङ्ख्याको 20.99% जनसङ्ख्या रहेको छ। त्यस पछाडि प्रदेश नम्बर 3 बागमती प्रदेश, जसको जनसङ्ख्या चाहिँ 20.84% रहेको छ। त्यस पछाडि तपाईँ लुम्बिनी प्रदेशलाई हेर्न सक्नुहुन्छ, जसको 17.55% जनसङ्ख्या रहेको छ। र सबैभन्दा कम जनसङ्ख्या भनेको कर्णाली प्रदेश, जसको जनसङ्ख्या कुल जनसङ्ख्याको 5.81% रहेको छ। कुन प्रदेशमा कति जनसङ्ख्या छन् र त्यो चाहिँ कुल जनसङ्ख्याको कति प्रतिशत हो, यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो साथीहरू, यसलाई टिप्नै पर्ने हुन्छ। ठिक छ, सकिन्छ भने लैङ्गिक अनुपात पनि चाहिँ हामी त्यसलाई चाहिँ टिपेर याद गर्न सक्छौँ। अगाडि हेरौँ, भौगोलिक क्षेत्र अनुसार अर्थात् हिमाल पहाड तराईमा के कतिको जनसङ्ख्या रहेको छ त्यो 2068 र 2078 यो दुईटीको तुलनात्मक यो चार्टबाट देख्न सक्नुहुन्छ। जहाँ हिमालमा 2078 को प्रारम्भिक विवरण अनुसार कुल जनसङ्ख्याको 6.09% जनसङ्ख्या रहेको छ, त्यही तराईतिर सबैभन्दा बढी 53.66% रहेको छ जनसङ्ख्या। त्यस्तै नै पहाडमा पनि 40.25% जनसङ्ख्या रहेको छ। अगाडि हेरौँ साथीहरू, नेपालको जनसङ्ख्या र जनघनत्वको कुरा गर्ने हो भने जनघनत्वको बारेमा अघि पनि हामीले एक दुई पटक भनिसकेका छौँ। 2068 सालमा नेपालको जनघनत्व 180 थियो भने हाल आएर 198 भएको छ। ठिक छ, अब यही जनघनत्वको हिमाल पहाड र तराईमा के कस्तो थियो? हिमालमा पहिला 2068मा पनि 34 प्रति वर्ग किलोमिटर थियो, अहिले 2078मा पनि 34 प्रति वर्ग किलोमिटर रहेको छ। त्यस्तै नै पहाडको कुरा गर्ने हो भने 2068मा 186 प्रति वर्ग किलोमिटर, हाल आएर 192 वर्ग किलोमिटर। जबकि तराई हेर्ने हो भने 2068 सालको जनगणना अनुसार 392 प्रति वर्ग किलोमिटर जनघनत्व रहेको थियो भने हाल 461 प्रति वर्ग किलोमिटरमा पुगेको छ। त्यस्तै नै प्रत्येक प्रदेशको जनघनत्व पनि हामी टिप्न सक्छौँ। प्रत्येक प्रदेशको जनघनत्व हेर्दाखेरि सबैभन्दा बढी मध्य प्रदेशको जनघनत्व देख्न सक्नुहुन्छ, जसको चाहिँ 636 प्रति वर्ग किलोमिटर रहेको छ। त्यस पछाडि बागमती प्रदेशको 300, त्यस पछाडि लुम्बिनी प्रदेशको 230, त्यस पछाडि प्रदेश नम्बर 1 192 है। त्यसरी नै सबैभन्दा कम कर्णाली प्रदेशको जनघनत्व 61 मात्र रहेको छ। जनघनत्वको कुरा गरिसके पछाडि अब हामी कुरा गरौँ सबैभन्दा थोरै जनसङ्ख्या भएका 5 जिल्लाहरू र सबैभन्दा बढी जनसङ्ख्या भएका 5 जिल्लाहरू। सबैभन्दा थोरै जनसङ्ख्या भएका 5 जिल्लाहरू पहिलाकै जुन हाम्रो फर्मुला थियो त्यही काम लाग्यो, म, मु, डो, रहु अर्थात् मनाङ, मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला। सबैभन्दा बढी जनसङ्ख्या भएका जिल्लाहरू हाम्रो जुन पहिलाको फर्मुला थियो त्यसमा अलिकति चेन्ज भएको छ। हाम्रो पहिलाको फर्मुला का, मो, रु, झा, कै थियो, अहिले चाहिँ कैको ठाउँमा सु आएको छ अर्थात् सुनसरी। याद गरिसके पछाडि अगाडि हेरौँ साथीहरू, लैङ्गिक अनुपातको कुरा गर्ने हो भने 2068 सालमा लैङ्गिक अनुपात 94.1 छ र अहिले 2078 सालको प्रारम्भिक विवरण अनुसार लैङ्गिक अनुपात 95.91% रहेको छ। अगाडि हेरौँ साथीहरू, वार्षिक जनसङ्ख्या वृद्धि दर बढी र कम भएका 5 जिल्लाहरू, यो पनि एकदमै महत्त्वपूर्ण छ। यो जुन पाँचवटा जुन भक्तपुर, रूपन्देही, चितवन, बाँके र सुनसरी छ, यी पाँचवटा जिल्लाहरू यस्ता छन् जसमा चाहिँ जनसङ्ख्या वृद्धि दर सबैभन्दा बढी रहेको छ। क्रमशः रूपमा याद गर्नुपर्ने भयो यसलाई। त्यस्तै नै सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएको अर्थात् घट्दै गएको कुन कुन पाँचवटा जिल्ला रहेको छ? रामेछाप, खोटाङ, मनाङ, भोजपुर र तेह्रथुम। अगाडि हेरौँ साथीहरू, केही विशेष बुँदाहरू, जस्तै कि अघि हामीले कुरा गरेका थियौँ नेपालको कुल जनसङ्ख्याको 21,69,478 जना नेपालीहरू विदेशमा रहेका छन्, जसमध्ये 81% भन्दा बढी पुरुष र 18% जतिको हाराहारीमा महिला रहेको छ। जनघनत्वको कुरा गरिसक्यो, 198 जना प्रति वर्ग किलोमिटर हैन। सबैभन्दा बढी जनघनत्व कताको थियो भन्नाले तराई प्रदेशको 461, ठिक छ। र सबैभन्दा कम हिमाली जिल्लामा कति थियो? 34, जुन 2068मा पनि 34 नै रहेको थियो। अर्को कुरा हेरौँ, गाउँपालिकातर्फ सबैभन्दा धेरै जनसङ्ख्या भएको पाँचवटा गाउँपालिकाहरू कुन कुन? बाँके जिल्लाको बैजनाथ, राप्ती सोनारी र खजुरा, रूपन्देही जिल्लाको मायादेवी र कपिलवस्तु जिल्लाको मायादेवी रहेका छन्। त्यस्तै नै सबैभन्दा कम जनसङ्ख्या भएका 5 गाउँपालिका हेर्ने हो भने मनाङ जिल्लाको नार्पाभूमि, मुस्ताङ जिल्लाको लोभलेकर दामोदरकुण्ड, मनाङ जिल्लाको मनाङ हिस्क्याङ र नासो गाउँपालिका। त्यस्तै नै अर्को कुरा के इम्पोर्टेन्ट रहेको छ भन्दाखेरि 10,000 भन्दा कम जनसङ्ख्या हुने गाउँपालिकाको सङ्ख्या 46वटा रहेको छ। अगाडि हेरौँ साथीहरू, सहरी क्षेत्र वा नगरपालिकाहरूमध्ये सबैभन्दा धेरै जनसङ्ख्या भएको 5वटा कुन कुन नगरपालिकाहरू हुन्? काठमाडौँ, पोखरा, भरतपुर, ललितपुर र वीरगञ्ज महानगरपालिका। यस्तै नै सबैभन्दा कम जनसङ्ख्या भएको 5वटा नगरपालिकाहरू डोल्पाको ठुलो भेरी र त्रिपुरा सुन्दरी, सङ्खुवा सभा जिल्लाको मादी, तेह्रथुम जिल्लाको लालीगुराँस र दोलखा जिल्लाको जिरी नगरपालिका रहेको छ। र त साथीहरू, आजको भिडियोमा हामी यति मात्र राख्छौँ। जनगणनाको बारेमा हामी अर्को एउटा विस्तृत डाटाहरू भएको भिडियो चाँडोभन्दा चाँडो तपाईँहरू समक्ष ल्याउने नै छौँ र तपाईँहरूले चाहनुभयो भने हामीलाई इन्स्टाग्राम र ट्विटरबाट पनि जोडिन सक्नुहुन्छ। यसमा पनि हामी लोकसेवासँग सम्बन्धित कुराहरू निरन्तर रूपमा अपलोड गरिराखेका हुन्छौँ है त। आजको लागि यति नै। हस्त, धेरै धेरै धन्यवाद। यस्तै भिडियोहरूको लागि यस च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला।